घाम छ 12 बजी जस्तो अहिले छ। बोलाउनु भयो, माथि एउटा फ्याल छ र यहाँ टिपौँला। अब खाजा यही हो थुक्पा। के भत्काएर सकिन आँट्यो, के गर्नु, टिन चाहिँ उकाएर सक्नै आँटिसक्यो। यस्तो देवर 40 भनेपछि म चाहिँ कति 50 राम्रो देख्दैछ त हो। त्यो धुम्रपान गर्नु हुँदैन।
हो र।
अब चाहिँ पुरा खम्बाहरू निकाल्नु पर्ने छ।
कत्रो रहेछ सर्पा।
कोही यहाँ थाकेर बसिरहेको। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला, अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज नै मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि बिहान पनि आज यो घाम लागिरहेछ नि त मजाले, अहिले कति 7 बज्न आँटिरहेछ। अनि काममा मान्छेहरू आउनुभएको छैन, चिया पकाउने बाँकी छ। अनि आज चाहिँ छिट्टो उठेको थिएँ नि त। अनि यहाँनिर आज चाहिँ हल्का यो सनस्क्रिन लगाइवरी चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि अब माथि घर जानुपर्ने छ नि त मूल घरमा। अनि के को तयारी भनेर हजुरहरूलाई मैले हिजो भिडियोमा देखाएको थिएँ, आज अपलोड हुने हो नि त हिजोको भिडियो चाहिँ। अनि त्यसकै लागि चाहिँ अब माथि घर जानुपर्ने हुन्छ। अनि घाममा अब आगोमा पकाउनु पर्ने छ नि त। अनि त्यही भएर चाहिँ सनस्क्रिन लगाइराखेको अगाडि नै। अनि अब हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ नि त। अनि हाम्रो मूल घर चाहिँ अब जग्गा यो मासतिर परेको छ नि त। अब हाम्रो त्यहाँ हाम्रो मात्रै होइन, त्यहाँनिर भएको सात घरै तलमाथि तलमाथि भएर सबैको भत्काइसकेको छ, हाम्रो मात्रै बाँकी छ। अनि आज शनिबार चाहिँ हाम्रो घर भत्काउने दिन माथि मूल घर चाहिँ। अनि त्यही भएर चाहिँ अनि यो घर पनि अब किन बनाइयो एक्कासी भने चाहिँ हो त्यो मूल घर भत्किने भयो, भत्काउनु पर्ने भयो। अनि त्यहाँदेखि चाहिँ अब देउता त ल्याउनु पर्ने छ। अनि त्यहाँबाट देउता कोठाको लागि चाहिँ यहाँ देउता ल्याउनुको लागि चाहिँ बनाएको। अनि बनाउँदाखेरि देउता कोठामा त किन एउटा बनाउनु, सबै बनाइहाल्यो भने ढुक्कै हुन्छ भनेर चाहिँ अनि त्यही भएर सबै नै एकैचोटि बनाएको साथीहरू, त्यो कारणले हो विशेष गरी चाहिँ। अनि त्यही भएर अब कति म त्यहाँनिर मूल घर त 25-26 वर्षै भयो होला सायद बसिसकेको। अनि अब उहिले किन्दाखेरि अब त्यही हो, नापीहरू थिएन, के के नक्साहरू के के नहेरिकन अब यो भाटाको अनुसार के केले अब किनेको जग्गा हुन्छ नि त पहिले पहिलेको मान्छेहरूले त। अनि त्यसरी अब किनेको जग्गा अनि अहिले चाहिँ अब कता नक्सा कता अमेनीले गरेर अब सबै साटापाटा भयो जग्गा। अनि त्यही भएर चाहिँ अब नसारी नहुने होइन, अब सबैले सारिरहेको छ। अनि सार्नु पर्ने नै भयो। अनि त्यही भएर चाहिँ आज चाहिँ हाम्रो पालो, अरू अरूले त सारिसक्नु भइसक्यो, सार्नु भत्काइसक्नु भइसकिसक्यो, अब हाम्रो मात्र छ पालो। अनि आज हाम्रो पनि भत्काउने, त्यही भएर नि अब सघाउनुको लागि सबैजना बोलाएको छौँ नि त। अब आफन्तहरू गाउँको मान्छेहरू सबैजना अनि आउनुहुन्छ। अनि त्यसको लागि आजै चाहिँ अब कुखुराहरू काट्नु बनाउनु टाइम लाग्छ नि त। अनि त्यही भएर चाहिँ हिजो नै सबै गरेको कुखुराहरू चाहिँ काटकुट गरेर तारी पनि सकेको। अनि अहिले चाहिँ पकाउनु गर्नु खाजा भन्नु त्यस्तै हुन्छ, काम भइरहन्छ। अनि म पनि यहाँनिर अब काममा अब आउनुभएको छैन मान्छेहरू, अनि चिया सिया यसो दिएर चाहिँ जानु पऱ्यो भनेर चाहिँ आफू चाहिँ रेडी भइसकेको छु। घाम भने यस्तो लागिरहेछ, तर यो मौसमको टुङ्गै हुँदैन साथीहरू। अब अहिले यस्तो घाम लागिरहेको हुन्छ, पानी पनि पर्नु सक्छ, दिन पनि धुम्मिनु सक्छ, त्यस्तै हो। अनि 7 बज्न आँट्दाको घाम चाहिँ यस्तो छ। अनि हिजोको भिडियो पनि अब 7 बजी अपलोड गरियो अरे। अनि यहाँनिर चिया पानी सबै दिएर चाहिँ माथि घर जान्छु, हजुरहरूलाई म अब जाँदाखेरि देखाउँछु। ल साथीहरू, अब चाहिँ लाग्यो माथि घर। घाम लागिरहेछ आज फेरि बिहानै बिहानै भन्दा 7:30 हुन आँट्यो होला, र पनि यस्तो घाम छ 12 बजी जस्तो अहिले छ। आज चाहिँ घामले कुन्ताको झन् पोतोले डढिगएको भइरहेछ अनुहार। आइसक्रिम
सनस्क्रिन लाएर आउनु पर्यो, आइसक्रिम लाउनु पर्यो भनेको
ए म त अनि आइसक्रिम भन्नु सुने, के भन्छ र चाहिँ अब टाउको पनि चिकेर।
तरकारी केलाउन नि, मुन्टा केलाउँदा केलाउँदा आमालाई केलाइदिनु भनेको भरे आएर पकाउनु।
अनि कति बेर उसो के चाहिँ गरेर यत्रो बेरसम्म।
बारीमा खोज्दा
म त खाना पकाउनु नपरेर होला साथीहरू, कामै नभएको जस्तो भइरहेछ घरमा, कति आनन्द भात पकाउनु नपर्दा।
अनि
अनि अब चाहिँ हिँड्दैछु, म यहाँनिर नै हो, हुनु त टाढो त होइन। मान्छेहरू खै आइसक्यो कि आएको छैन कि हेरौँ।
स्टार्ट हुँदैछ साथीहरू, स्टार्ट। गाह्रो छ हौ बनाउनु पनि, चर्को भत्काउनु पनि।
कहाँ हल्लिरहेको, कहाँ सोधिरहेको?
अनि नबोला आइहाल्नु भएको तपाईँ त बोलाउनु भयो। देवर त छोडेर आइगयो नि हौ गाँठे मलाई।
खुकुरीले काटौँ नि त अनि त्यसो।
ल हेरेर सुरु भयो अब चाहिँ साथीहरू, भटाभटे भत्काएर यता माथि खालीमा सार्नुपर्ने।
गिलासलाई काट्यो
हाम्रो ध्रुवको नि इच्छा पुरा भयो होला होइन, आइको घर भत्काउँदा बस्छु बस्छु भन्दा भन्दै बल्ल बल्ल उसको इच्छा पुरा भयो गाँठ्यो घर भत्काउनुको लागि।
होइन, अहिले हल्लिन्छ त सबै हामी।
रक्सी नखाँदा यति साह्रो हल्लाउँछ गाँठे, खाएपछि त झन् योभन्दा कडा होला हल्लाउने फेरि हाम्रो आसेङले चाहिँ। ओ मारङसा के हेरे कि आँखा झिमिनारी पो हेर्छ त। अब यो गमला कता राख्नुपर्ने त नि?
अब उता
लु यता यता काम खुलेको, फ्याल्नु फ्याल्नु
फोहोर हुन्छ हौ यहाँ त।
सबै मकिसकेको छ।
है अलिअलि भए पनि
पछाडिको बार चाहिँ हेर्नु न, अहिले म बेगर आउँदादेखिको यो बार त्यत्तिकै छ।
भुत्लै भुत्ला आउँदो रहेछ, अनि टोक्री पनि त्यहीँ रहेछ।
कोदो पो रहेछ क्या त,
माथि भाइले झार्नुहुँदैछ, यताबाट हामी यहाँनिर टिप्ने
कोदो चाहिँ हो।
कोदो।
ए
कोदो चाहिँ बिर्सिसकेर राखेको होइन।
अँ
बेसी गर्दा
कोदो रहेछ अन्त नि मल बारीतिर फ्याँक्यो।
हामी चाहिँ यता दर्शक माथिबाट फ्याल्छ र यहाँ टिपौँला भन्दै बसी हिँड्दैछ यहाँ सबैजना।
के फ्याल्छ र टिप्ने?
काठपात के के हो।
भर्खर हिँडेको
भर्खर हिँड्यो अरे?
माथि चाहिँ दुईजना देवर हुनुहुन्छ फ्याल्नु।
होइन, बोलाउनु हिँड्यो भने एकैछिनमा आइपुग्छ उता।
यो त हिँडिसकेको र 20 मिनट
यस्तोहरू सबै हामी चाहिँ यहाँ टिपेर उता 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 भेला पार्दैछौँ।
बाख्रालाई घाँस सास हालेर हिँडेको म।
ल साथीहरू, यो क्यामेरामा त धेर छैन, अहिले फेरि मार्छन् होला।
यो के अरे धुलै धुलो हुन्छ होला यहाँ, भर्खर बरु खाजा खाइहाल्नु नि पहिला। अनि अहिले
ए अहिले सबैजना आओस् न एकैचोटि, कसले पाली पिलो गरिरहन्छ।
छोपी के
अब अहिले मासतिर पनि आउँछ सबैजना अनि एकैचोटि।
त्यो छोपछाप गर न, केही भेटेन नाङ्लो साङ्लो के केले छोपछाप गर्नु।
फेरि चुरुप चुरुप कति छ अनि अहिले मासतिर पनि आउँछ अनि एकैचोटि गरम गुडुम खाने क्या। अहिले बिस्तारै गर्दै गर्दा के बेला त छ त अझ,
बेला भएको
अँधेरोले केही देख्दैन त झन्।
पानी त्यहीँ बोतलमा छ त, अर्को पानी अब
यो त खुट्टामा घोच्छ होला बोरा।
बिस्तारै झार्नु धस्काएर।
के छ र यहाँ धमाधम हाम्रो काम चल्दैछ साथीहरू। यहाँ फ्रिज पनि निकाल्नु पर्नेछ अनि यहाँ फ्रिजको सामानहरू झिक्नु धमाधम छ। म पनि यहाँ खाटहरू निकालिसकेको, हेर्नु जाँतो यिनीहरू सबै निकाल्यो भने सजिलो हुन्छ फ्रिज लानुलाई। खाली भयो।
ल ल ल,
अँ लु लु लु
यो चाहिँ के हो? यो चाहिँ
त्यो चना
के
लाइन उ गरिहाल्छ नि, लाइन त के यहाँ ज्याक्छ हुन्छ नि।
अँ लु लु खाली गरिसकेको।
यो खुट्टा लानुपर्छ होला पहिले,
खुट्टा त पछाडि बोकेर आउनु।
उचाल्नु हो नि त्यो खुट्टालाई
ए जाँतोले नि कन्डा खोज्यो भने त मार्ने रहेछ।
के
उहाँले काण्ड खोज्यो भने
बिस्तारै। यो
लु अब चाहिँ आयो है।
ल आरामले आरामले नातिनी
पानी
बिस्तारै है, फेरि त धराप भइरहेछ क्या, दुईचोटि बनाएको पुरानो
आरामले।
बिस्तारै दह्रो दह्रो मान्छेहरूले
ल ल ल छिरे छिरे छिरे
पुरानो भएको त यो धराप छ।
हो त अगाडि लगिदिनु,
यहाँ नानीको लुगा थियो राख्यो, यहाँ नानीको लुगा झुन्डाएको थिएँ मैले।
किचनमा लैसक्यो अरे।
ठाडो गर ठाडो, त्यतिकै कहाँ जान्छ, जाँदैन नि। अलि एकछिन
यो चाहिँ निकाल्नु बिर्सिरहँदो रहेछ।
के हो नि यो त
उ त्यो गरेर
त्यो नानी दर्रोहरू यहाँ त यहाँ
ओ डर मान्छे उता खाटहरू।
धारा निकालेको भने हुन्छ नि।
पेलमान पेलमान
ल हाम्रो देवरजीहरू आउनुभयो, दह्रो दह्रोहरू आउ।
आफ्नो मान्छे चाहिने भने यदि चाहिँ त हो नि। ल छिरे छिरे छिरे।
हो सही हो सही हो। ल हाम्रो चाहिँ अब खेतालाहरूलाई खाजा दिनुको लागि तयार हुँदैछ। यहाँनिर छ थुक्पा, अब खाजा यही हो थुक्पा, के गर्नु। यहाँनिर छ बोटुकाहरू पनि सबै थन्काइसकेछ। अनि त आएको छैन। यहाँनिर छ खुर्सानी प्याज, कागती रेडी। यता छिमेकीहरू चाहिँ भर्खर आइहिँदो रहेछ है। मान्छे अनि सघाउने मान्छे कहाँ नै वरि आउँछ त अनि यहाँ थियो के हेर्ने मात्र हो। आमामा दर्शक पो अरे हौ दोस्तीहरू त।
अब रिसाउनु भयो भने ऊ
लु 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 लु
खोइ यता को को हुनुहुन्छ? लु लु
यहाँ खाजा खाने बेला भयो।
खाना खाजा खानु, थुक्पा खानु।
आऊ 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 माराङसा आऊ।
यहाँ कागती खोइ हजुर को चाहिँ छ्याङछ्याङ गर्दै हुनुहुन्छ?
आसेङ होला त्यो तल घरबाटै ल्याउ न।
दाजु
लु सोनु पनि खाइहालौँ लाएर थुक्पामा विशेष गरी। उयो सुप भन्नु है, अलिक थुक्पा सुप थप्ने भए
थुक्पाको सुप, थुक्पाको सुप थपौँ थपौँ यता जिउरो लिएर।
थुक्पाहरू छ।
यो भिडियो सुत्ने गाउँमा पुग्छ।
हो त्यो हो त
खै ज्वाइँहरूले त खाजा खाइवरी आउनुभएको अरे हौ।
पुगे अब।
ल साथीहरू, अब यहाँ सबै खेतालालाई दिइसकेर, खेताला मात्रै भन्नु आउँछ, सघाउनेहरूलाई दिइसकेर चाहिँ हामी पनि दिने पार्टीहरू नि यहाँ खाँदैछौँ धमाधम। यहाँ छ थुक्पा सोनु, हामी यहाँ लेडिज पार्टी यहाँ एक ग्रुप फेरि।
सँगै बस्नुपर्छ, त्यस्तै त भेटाउँदै हुनुपर्छ।
अनि यहाँनिर अब काम सकाइहाल्नुपर्छ, खाएर धन्दा छ। लु है बसेर खाम है यहाँ थियो।
भुजा खानेहरू त्यहाँ छ है भुजा।
भुजा छ, चिउरा छ।
साथीहरू अब फेरि खाने हो भने मात्र फेरि भेट्नुपर्छ। लु धमाधम यहाँ भत्काउन सुरु भइसकेको छ कौलीदेखिको सामानहरू लथालुङ्गै हेर्नु न। अब यो किचनहरू चाहिँ अलिक पछि हो, अनि धुलो उठ्छ नि त, त्यही भएर मास्कको सुविधा सबैजनाले मास्क लगाइराख्नु भएको छ। यहाँ कामहरू धमाधम घर भत्काउने हुँदैछ साथीहरू। के भत्काएर सकिन आँट्यो, के गर्नु, बनाउनु कति दुःखले बनायो उहिले सरसुताले, अहिले हेर्नु नि भत्काउनु के गर्नु। तर धेरै पुरानो पनि भइसकेको छ हेर्नु चाहिँ, खम्बाहरू त सबै मकिसकेको छ, धेरै पुरानो भयो नि त। बनाउनु कति टाइम लाग्ने, भत्काउनु के गर्ने, एकैछिन हुन्छ साथीहरू, के गर्नु हो यस्तै छ। अनि यो जग्गा चाहिँ सरेर हाम्रो यो माथिल्लो, यहाँ माथिल्लोमा नि अर्काको थियो नि त घर, यहाँनिर परेको छ। अनि यहाँनिर चाहिँ अब बनाउनु पर्ने सानो घर हाम्रो यो ढुङ्गाको गाह्रो लगाइदेखिको यहाँ पर यहाँ अगाडि बाटो छ, त्यो अगाडिसम्म परेको हो नि त जग्गा। अनि त्यही भएर यहाँनिर भत्काएर यहाँ बनाउनु पर्ने छ घर। हजुरहरूलाई म पछि देखाउँदै गर्छु नि, यस्तै छ के गर्ने। यहाँ सबै घरहरू भत्किसकेको छ, हाम्रो मात्र बाँकी थियो, अब हाम्रो नै आज भत्क्यो। धमाधम काम गर्नुहुँदैछ। अहिले फेरि मलाई पनि मार्छ, यहाँ सघाउनु पर्ने हुन्छ। ल है अब चाहिँ टिन चाहिँ उकाएर सक्नै आँटिसक्यो। अहिले फेरि घाम लागेर आयो,
घाम त लाग्न पानी परेको है।
झर्नु पाउँदैन। यहाँ चाहिँ ओसार्ने मान्छे टन्नै छ। यो चाहिँ पछाडिबाट म चाहिँ अहिलेदेखिको बनाएको रहेछु, अब अगाडि जानुपर्ने। यता चाहिँ अलिक जोगिए जस्तै छ नि, अब कास्टिङ त भर सुरु हुँदैछ बोक्नुको लागि। यता किचनमा चाहिँ पकाइ पुले गर्दैछ। यहाँनिर के पो आलस कुट्दैछ अचारको लागि। यहाँनिर यता अचारको लागि आलु, यहाँ हाम्रो बडी पनि आइसक्नु भइसक्यो। अचारको लागि चाहिँ यो गाजर र मुला, खोर्सानीहरू रेडी छ। अनि यहाँनिर चाहिँ खाना सब्जी साथीहरूले पकाइसक्यो। यहाँ छ खाना, अनि यहाँ छ एक तपेस दाल, अनि यहाँनिर छ हिजो मैले तारेको मासु, यहाँ साथीले पकाइदियो। वा, यो चाहिँ चिकन हिजोको एक कन्ती छ। ल साथीहरू, खाना सब्जी पनि सबै रेडी। अब अचार मात्र बाँकी छ, अचार पनि बनाउँदैछ।
भ्लगमा आउने पऱ्यो अब।
भ्लगमा आऊ आऊ, हेर्ने दर्शकहरू यता छ, बिचरा सघाउँदैछ सबैजना पालिपिलो गर्दै।
घामले त्यस्तो हुन्छ।
यहाँ हाम्रो मम्मी सिरी यता सबैजना धुलो उठ्छ र मास्क लगाइराखेको छौँ। ल
मास्क चल्दैन थुतुना
घर धनी चाहिँ यता हुनुहुन्छ सासूजी। मुल्की घर मुल्की।
अरूले भन्छ भत्किँदा मेरो आँसु झर भन्छ, मलाई त आँसु झरेको छैन, हाँस मात्रै उठिरहेको छ।
आँसु किन झरिरहनु त अनि?
अस्तितिर घर भत्काउन आँसु झर भन्दा मेरो झरेको
दुई दुईजना छोराहरू कमाउने छ भने किन आँसु झार्नु? छोरा बुहारी छोरीहरूले नहेर्दा नाताले नहेर्दा पो चित्त दुखाएर आँसु झार्नु। अब जसरी पनि भत्काउनु पर्यो, त्यसमा चित्त दुखाउने आँसु झार्ने कुरै छैन नि हौ। ल चिसो खानु खै मुनि नै उत्रिने कि माथि लगिदिनु पर्ने हो? खै दे हेरौँ त।
राजाको हुन्छ बिच।
खै घर भत्काउँदाखेरि भेटाएको 2 रुपियाँ पैसा, भारू पैसा पो
नेहरू नि।
नेहरू भारू हो नि। ए यो कुन देशको हो?
नेहरू भारू।
कुन देशको अरे?
नेपालको होइन भन्नु खोजेको क्या?
भारू
नेपालको हो
भारू हौ, भारू हौ, भारू लेखिरहेको।
होइन? त्यही त अनि अब नेपालको पैसा 2 रुपियाँ नचिन्ने चाहिँ होइन होला त।
बेचेर पुल हाल त्यहाँ,
3 लाख रुपियाँ लाग्छ।
यो पैसा बेचेर पुल त्यहाँ सेउदा
ल यहाँ घर भत्काउँदा पैसा निस्केको निस्केको के भेटायो अरे? सीमालाई खजाना निस्क्यो अरे, खजाना। कताको पैसा निस्किसक्यो यहाँनिर। ल साथीहरू, हाम्रो चाहिँ यहाँ अब चिसो खाने टाइम भयो। कति बेला गयो जस्तो लाग्दैछ, तर भर्खर 10 बज्दै रहेछ है। यहाँ चाहिँ सबैजनालाई एक सर फेरि चिसो दिएको। खै हौ चिसो त अनि खाइ पो सकेछ, चिसो दिएको भनेको त गिलास त है फ्यालिसकेछ त। ढिलो भयो क्यामेरा निकाल्नु भयो यहाँ चिसो दिइँदा। चिसो दिइँदैछ भनेको त गिलासै पो रहेन रहेछ उनीहरूको, अघि खाएर फ्यालिसकेछ।
त्यतिको गफाडी चाहिँ हुनु भएन है।
गफाडी त होइन, अब यहाँ क्यामेरा निकाल्नु चाहिँ ढिलो भएको नि, माथि दिइँदा। ए खाने छ त, फुटी ल्याइदिनु नि त्यहीँ छ त। ए नानीलाई, ए केटाकेटी त यता बिचरा बिर्सेछ पो। यो चाहिँ घर हेर्नु न कस्तो मकिसकेछ कि, यहाँ खम्बाहरू नि यस्तो छ, भत्काउने चाहिँ बेला भएकै हो हुनु चाहिँ होइन। अनि ठिक्क तल बनाइसकेर भत्काउने चाहिँ थियो कुरो, अब यो एक्कासी नै भत्काउनु पर्ने भयो साथीहरू। अनि यो पुरानो घर मकिसकेको, के गर्नु। यो चाहिँ अगाडि हो, म चाहिँ अघि अगाडिबाट बनाउनु भ्याएको थिएन, पछाडि मात्र नै काम थियो र पछाडि मात्र सक्यो। अनि यो चाहिँ हाम्रो दोकान कोठा घर हो, दोकान घर, त्यसमा पनि सामान राखिरहेछ। अब उता माथिल्लोपट्टि हो, त्यो माथिल्लो बारी हो हाम्रो चाहिँ परेको। अनि त्यो सकेपछि चाहिँ त्यहाँ बनाइसक्ने, अनि मात्र यो दोकान भत्काउने, पछि दोकान र किचन चाहिँ रह्यो। यो मेन घर चाहिँ भत्काउनु पर्ने सबैजनाले चिसो खानु हुँदैछ, गर्नुहुँदैछ, बिचराहरू गलिसक्नुभयो होला। यो पनि अर्काको घर थियो नि त यहाँनिर, अनि यहाँनिर चाहिँ परेको हाम्रो जग्गा, यहाँको जग्गा माथिल्लोमा, माथिल्लोको माथिल्लोमा, अनि मासतिरको तलतिर हो, त्यसरी भएको। साथीहरू के गर्नु यस्तो छ। यहाँनिर त हाम्रो यत्रो ठुलो मुख थियो नि त, यो दुईवटा घर अट्ने, त्यहाँ चाहिँ अलिक सानो मुख परेको छ। केटाकेटीहरू यहाँनिर छन्। ओ टिन चाहिँ सक्यो, अब यो बेराबारी यहाँ मुनिको चाहिँ बाँकी छ। अनि भ्यायो भने माथिल्लोपट्टि अब खम्बाहरू पनि यसो गाडी राख्ने भन्नुहुँदैछ। यस्तो छ यहाँ भत्काएर। धेरै कसलाई
जेठो घर भत्किँदैछ होइन?
मभन्दा जेठो,
तपाईँभन्दा जेठो त नि, कति लगभग 35 वर्ष पुग्न आँट्यो, मभन्दा चाहिँ कान्छी हो।
आमा ऊभन्दा कान्छो अरे, मभन्दा चाहिँ जेठो अरे।
अनि हामी 40 पुगिसक्यो भने
सही हो सही हो। है देवर 40 भनेपछि म चाहिँ कति 50,
50को आधी माइनस गर्ने अनि
भाउजू झन् 50 पुगिसक्यो, देवरहरू 40 भनेपछि। ल है साथीहरू, यो म भित्रको घर अब यही हो अन्तिम भऱ्याङ चढेको, पहिले भित्राउँदाखेरि आएको, अब यो भत्काउने भयो, के गर्नु।
भँगेरा चिल खाने खाने रहेछ बेकारमा।
गन्धले त तानेछ दाजुलाई। ए आएपछि त एक्सट्रिम होइन, के के हो के के हो। ओ सुरु भइगएको यहाँनिर एकछिन बिसाउँदा आएको त सुरु पो भइगयो त हौ। आमा यहाँ छ हाम्रो मामा ससुरा मेरो। त्यो धुम्रपान गर्नु हुँदैन, स्वास्थ्यको लागि हानिकारक।
हो र अब भरे सबै उयो गर्ने भयो।
लाइक गरिदिनु होइन, पुरा भिडियो हेरिदिनु बुहारीको। यहाँ दाजु, यता सबै देवरहरू हुनुहुन्छ, अनि त्यहाँ मामा, यता दाजु, अरू सबै देवर हो मेरो। अनि यहाँनिर हो यस्तो छ। यहाँदेखि चाहिँ आमा यहाँ त म त कतिको यहाँ बाटोसम्म चाहिँ हो परेको।
अनि उयो चाहिँ के अरे चुरोट चाहिँ कसो खानु हुने हो बुढो?
ए यो मामा सिधै चुरोट खाएको खाएको गर्दैछ। ए डर लाग्यो जाने भुइँमा, आमामा लुचुक लुचुक पो हल्लिँदो रहेछ त यहाँ त, मरिगएँ म त। तिर भत्किएको घरहरू तलतिर बनाउँदैछ कतिजनाले। ल साथीहरू यहाँ काम सुरु भइसकिसक्यो। अब चाहिँ म लागेको भुइँमा म मरेँ डर लागेर, my lord डर लाग्यो भने जस्तै मरेँ म, भागेँ भागेँ साथीहरू भागेँ। के
उता यो दोखला फर्काउने भुताउँछ।
यहाँ हाम्रो आसिङ चाहिँ टाटीको पालो आयो, यो सकलक्कै निकालेर लानुको लागि चाहिँ। लो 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 आमामामा सकलक्कै लगेर मासतिर थ्याप्राक्कै।
सर्लक्कै घर है
लो लो लो
के भत्काइ
माथि गएर टाटी डल्लै लगेर ओ
सबै घर भत्काएर अनि अमिनी ल्याएर चाहिँ अनि अब सोचे चाहिँ छैन क्या, पाएको छ।
ल्याएर ना
लो हेर न छोडिदिएको यतापट्टि चाहिँ आस्ते गए
होइन बिस्तारै गर न हौ, मान्छे हेरी हेरी।
मार्छन्। यता बसेर आराम गर्नु हुँदैछ त, धुलो पसेर क्याराक क्याराकै पो हुन्छ जस्तो छ। अब है अगाडि खानु पर्थ्यो होला धुलोले त।
अब यसो गरिसकेर धुलो।
ल यहाँ भात पस्किन थालेको साथीहरू, के गर्नु भिडियो गर्नु पनि पो पाउँदैन त यहाँनिर खाना पस्किनु धुनले। मैले चाहिँ यहाँ अझै आउनै बाँकी छ, भिडियो गर्न भ्याउँदैन। यहाँभित्र सबैजना हुनुहुन्छ।
आइ माम खायो नि त सर।
ल दिउँसोको खाना खाइँदैछ भन न। यहाँभित्र यति हुनुहुन्छ, अनि यता बाहिर कहाँ कहाँ भात खान आउनु न, आउनु आउनु छिटो। होइन के भएर नआउनु भएको? यहाँ हुनुहुन्छ हाम्रो दाजु, यता कोही चिसो दिने कोही थप्ने, म चाहिँ भात पस्केर आएको यहाँ। दाजु मात्रै एक्लै बस्नुभएछ यता छन्। म फेरि यहाँ खाना पस्किनु पर्ने हुन्छ। के खानुहुने तपाईँ? ल साथीहरू, अब चाहिँ खाना खाएर यहाँ काम गर्नु सुरु भइसकिसक्यो फेरि। अब चाहिँ पुरा खम्बाहरू निकाल्नु पर्ने छ यता। अनि हामी चाहिँ सबैलाई दिएर लास्टमा खाएर यहाँ भर्खर खाइसकेको। अनि चाहिँ फेरि भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ कति 1:30 भइसकिसक्यो। दिउँसोको घाम यहाँ आइपुगिसकेको छ। त्यो अनि यहाँनिर माथिल्लो बारीमा छ खालीमा यो खम्बा गाड्नुको लागि चाहिँ यहाँनिर खाल्टा खन्नु हुँदैछ। ल साथीहरू, अब फटाफट काम हुँदैछ। ल साथीहरू, अब चाहिँ लगभग भत्काएर सक्नु आँट्यो। अब एउटा दुईटा तिनवटा खम्बा छ, अनि परको गरेर अब अलिकति बाँकी रह्यो।
जानु भएन, जानु
त्यहाँ माथि ओसारिरहँदैछ। सक्यो, बिहानदेखि भत्काउनु थालेको झन्न। अब अहिले कति 2 बज्न आँटिसक्यो। घाम लागेको छ फेरि, पड्क्यो घाम। यहाँ छ फुलजुङ भन्ने केटा सुतेर उठेर घरबाट भर्खर आएको। आन्टी अरे के डु खोइ मामको घर, खोइ कान्छा मामको घर, खोइ मामको घर,
छैन मामको घर त।
खोइ कान्छाको मामको घर? फुलजुङे छक्क पऱ्यो, खालि मामको घर भन्दै देखाउँथ्यो। खोइ मामको घर, खोइ मामको घर।
अब कहाँ जाने? अब मामको घर त माथि नयाँ घर।
अनि भात खाएर माथि बसेछ हौ।
यसलाई जानु।
गर्नु जान नि, सर्प आयो अरे गाई सर्प
हेलो गाई चाहिँ यहाँ सर्प आयो अरे, खोइ कता कता खोज्न जाने बेला भयो। सर्प अरे हौ, सर्प सर्प। गङ्गली अरे, गङ्गली अरे। ओ ओ ओ ओ सर्प सर्प कत्रो रहेछ सर्प।
करेट चाहिँ हो,
अलिकति
करेट।
त्यही सर्पले भेला पारेको थियो होला नि पैसा। आमामो यत्रो रहेछ सर्प गाँठे।
गाँठ्यो सबैजना त्यहाँ भेला भयो। सर्पको रमित सर्प चेता ल्याइसकेको आँसुले। म अचार भइगयो नि, यत्रोजना मान्छेमा त सर्प त अचार बनाइहालेँ। ल साथीहरू, हामी चाहिँ यहाँ ढुङ्गा धमाधम ओसार्दैछौँ। अब हामी लेडिज पार्टीको यहाँ काम खुलिरहेछ। यता ढुङ्गा भेला पार्नु हुँदैछ, हामी चाहिँ धमाधम ओसार्दैछौँ। यहाँ हाम्रो आँसु गर्नुहुँदैछ, ढुङ्गा ओसार्नु हुँदैछ। कोही यहाँ थाकेर बसिरहेका छन्, पाली पिलो हुँदैछ। म पनि यसो एउटा दुईवटा ओसार्दैछु साथीहरू, धेर सकिँदैन। मुर्गी नपुग्ने भएर फेरि यता मुर्गी पनि बनाउँदैछ उसले। हाम्रो देवर चाहिँ फेरि खतरा छ बिचरा, बिहानदेखिको खटिरहेको छ। सबैजना यहाँ बिहानदेखिको नबिसाइसम्म नबिसाइ गरी हिँड्दैछ भन्नु कसरी है। खाजा पानी खाँदा चाहिँ बिसाउँदै गर्दैछौँ धमाधम। सक्यो घर भत्किएर पनि के गर्नु साथीहरू, बनाउनु कति महिना लाग्छ, भत्काउनु एकै दिनमा। दोकान र किचन कोठा मात्रै रह्यो। हामीले चाहिँ परसम्म ढुङ्गा दह्रो ओसारेर थुपारिसक्यौँ। यहाँको ढुङ्गा, म नि एउटा ढुङ्गा फेरि बोकेर जानु पऱ्यो। म नि एकछिन विश्राम गरेको। वाउ ढुङ्गा हाँस्दैछ मैले ढुङ्गा बोकेको देखेर। म चाहिँ ढुङ्गा बोकेर जाँदैछु, ठुलो ढुङ्गा।
कति हजार आउँछ अरे महिनामा? 35 भनेको थिएँ।
यहाँ के गर्नु हो, मोबाइल तेर्छ नै हुँदैन, गाईचेहरू हाँसिहाल्छ हौ, गाह्रो छ त हौ। अनि लु यहाँनिर छ यत्रो ढुङ्गा ओसारिसकेको सबैजना भएर। खम्बा पनि गाडिसकिसक्यो त्यहाँ माथि चाहिँ टक्कसँगले। के को हो यहाँ सबैले पैसा कहिले आउँछ भनेर सोध्छ। ए बाबारे मोनिटाइज हुनु कहिले हो, कहिलेको जुनी।
कहाँ यिनीहरूको अहिले पनि त्यत्रो पैसा आयो भने त
अनि बुढा फेरि नेपाल झिकाउने बेला पो हुन्छ घाँटे पैसा आयो भने त।
बुढाबुढी मिलेर अनि भ्लग गर्नु।
अनि त अनि घाँटे पैसा यति सजिलो आउने भए त किन बुढा विदेश पठाउनु हो नि? सबैले सोध्दैछ यहाँनिर पैसा आयो कि आएन भन्छन्। कहाँ त्यति सजिलो छ पैसा कमाउनु आउनु भन्ने कुरा। मोबाइल तेर्स सधैँ आउने भए त साथीहरू घरको परिवार भरिले मोबाइल तेर्सै हालिन्थ्यो नि। बुझाउनु गाह्रो छ नि त अरूलाई। सबैले यत्रो वर्ष भइसक्यो भ्लग गरेको पैसा आएन भन्छन्, कसरी बुझाउनु मैले? अब यहाँनिर फेरि आउँदैछ यहाँ पैसाको कुरा।
मलाई त त्यति बेला त झन् कल्पना त
मिकी, ओ मिकी, मिकी कहाँ जाँदैछस् मिकी? हाम्रो काका नि हेलो जता पनि देखाएकै छ, ढुङ्गा बोक्दा पनि देखाएको छ भन्ने चाहिँ यहाँ छ हाम्रो पत्ना बाउ काका। ल साथीहरू अहिले चाहिँ फेरि भेट्नुपर्छ, यस्तै हो हुँदैछ। अहिले त कति 2:30 भइसक्यो होला सायद। ल साथीहरू अब चाहिँ छुट्टी भए, काम गर्ने सघाउनेहरू सबै गइसक्नु भयो। अहिले चाहिँ ठ्याक्कै 5 बजिरहेको छ।
यता चाहिँ नआउनु है।
अनि अब छुट्टी भइसकेको। के भएर नआउनु यता चाहिँ झन्?
तपाईँलाई अहिले मासु भात खाएको नखिच्ने।
यता हेर्नु नि झन् खाएको त। अनि यहाँ देउरानी हेर्नु नि लजाएको अरे। यता हाम्रो देवरजी हुनुहुन्छ। सबैजना गइसक्नु भयो, काम सक्यो।
मासु देखेर मान्छे तर्सिन्छ कि।
त्यो मासु कसले हेर्नु भ्याउनु हौ। अब चाहिँ सक्यो आजको लागि काम छुट्टी।
तरकारी अलिकति पठाइदिनु।
र अब चाहिँ आजको काम यति नै, सबै सक्यो। सबै सक्यो त नि आजको लागि चाहिँ सक्यो। अब भोलिदेखि त त्यहाँ बनाउनु सुरु हुन्छ। अनि यहाँ त्यही भएर अब खानाहरू कोही सब्जी खाने कोही खाना खाने भयो। अनि त्यसरी दिइराखेको छु। अब आधी जति चाहिँ गइसक्नु भयो सघाएर। यस्तै छ साथीहरू। अब भिडियो चाहिँ भरे म घर पुगेर म चाहिँ माथि घरबाट आइसकेको। अनि आएर पनि माथि घरमा पानी लगाइवरी चाहिँ आफू पनि नुहाइवरी चाहिँ अब भिडियो इन गर्नु पर्यो भन्दै अहिले चाहिँ 7 बज्न आँटेको छ साथीहरू। अनि यहाँनिर फुलमा चाहिँ छोराले पानी लाउँदैछ। आजको भिडियो चाहिँ अब यस्तै छ साथीहरू। ए आजको भिडियो चाहिँ अब माथि मेरो मूल घर भत्काएको ओरेको, अनि त्यहाँनिर अब सघाउनेहरूलाई खाना पिना त्यस्तै छ। अनि माथि घर सघाएर ओरेर आइसकेको। अनि अब त्यस्तै छ साथीहरू। अब नसारे पनि नहुने, अनि घर सार अब भत्काउनु पर्ने हो र अघि पनि मैले हजुरहरूलाई भनिसकेको छु। अनि सो त्यही भएर चाहिँ बिहानदेखिको उतै अनि खानै पिने त्यस्तै सघाउ पगाउ भएर चाहिँ भएको ब्लग छ बिहानदेखिको। अनि काम चाहिँ आज चाहिँ बिहानदेखिको काम अनि त्यही माथि गएर अब सघाइ पगाउ त्यस्तै छ, खाने पिनेको काम हो। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला भन्न चाहन्छु। अनि सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै साथीहरू आजलाई चाहिँ बाई बाई।